गर्दै गएँ, मेरो इच्छा आकाङ्क्षा यस्तो यस्तो तरिकाबाट मैले पुरा गरेँ, यो स्टेपबाट यसरी आएँ।
भाइ त्यो अवसर तिमीहरूले दियौ त भाइ, तिमीहरू
तँ बोल्न जान्दैनस् क्या साले चुत्था।
होइन
सबैजनाले त्यो अवसर दियो त भाइ।
तँलाई दिनुपर्ने तैँले चाहिँ हामीलाई दिइस् कहिले भन्न?
भाइ अहिले यहाँ सुन, ठिक छ, मैले माने। अहिले चाहिँ यहाँ सबैजना भएर भन्यौ, त्यही समयमा यो कम्पनीभित्र हुँदाखेरि हामी सबैजना एकमत हुन सक्यौँ त, कोही पनि आएन नि त उतिखेर।
सबै होइन, तैँले सुन्न, तैँले त्यहाँ कुनै सुन तँलाई मैले तपाईँ भनेर, तपाईँलाई मैले तपाईँ भनेर रेस्पेक्ट 15-20 दिनसम्म गर्दाखेरि तपाईँले धेरै बोल्नुभएको कि यो म थाकिसक्यो कि मेरो कान आँखा थाकिसक्यो तँलाई देखेर तेरो बोली होइन, चुप, मेरो बोली सुन्न।
मैले भन्दाखेरि पनि भाइ एकछिन बोल्न देऊ नि त, मलाई पनि बोल्न दिन्छौ नि भाइ, एकछिन बोल्न देऊ नि त भाइ, मुख चाहिँ अलिकति बोल्न देऊ न अलिकति त, कोही पनि आउँदैन थियो के।
होइन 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 होइन, मेरो समस्या सुन्न। यहाँ कोही आउनलाई सुन, कोही यता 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 यस्तो क्या दाइ, यस्तो क्या, कोही आउनलाई, कोही कसैको कुरा सुन्नलाई यहाँ मसँग मात्र होइन, पञ्चनाल सोध्नुहोस्।
यसरी कुरा राखौँ, यो कुरा गरौँ, यो साउले गरेको यो चिजहरू राम्रो भएन, यो भनौँ भनेर भन्दाखेरि कोही पनि आउँदैन थियो के।
एउटाले कुरा बेसी गर्यो भने भोलि कम्पनीमा अरू गइसक्थे, त्यसलाई टर्चर दिनलाई साउको छेउमा राखेर यातना दिएर टर्चर दिएर त्यसलाई त्यो कामको डिपार्ट चेन्ज गरिदिएर बाहिर ढुङ्गा बोक्नु छ, गिटी बोक्नु छ, के छ कामको एउटा कम्पनीको रुल्समा काम गर्नुपर्छ। आएपछि हामीले जे अरायो हामी त्यही गर्न सक्छौँ। अनि त्यो यातना दिएर तैँले भन्ने सल्लाह दिने भने कि तँ हामीभन्दा धेरै अगाडिको लिडर होस्।
होइन, मैले सल्लाह गर्ने होइन कि
त 12 वर्ष कोरियामा यत्रो वर्ष कार्यरत भएर बसेको मान्छे त सबै कुराहरू त बुझिनसक्छ त। हामीले 2 महिना अगाडि आएको बुझेको छैनौँ। तैँले बुझाउनु पर्छ कि तँलाई बुझाउन हामीले दिनुपर्छ, भोकाउनु पर्छ साला।
होइन भाइ, मैले बुझाउँदैन थियो, तिमीहरूलाई बुझाउँदैन थियो, सबैजना बुझाउँथेन
तैँले त बुझाउँथिस्, मैले तैँले त राम्रो बुझाउँथिस्। 900 जनामा ल्याइसकेँ, 900 जना निकालेँ, 700 निकालेँ, आउ मान्छे ल्याउनु नआउनु भनेको मेरो हातमा छ भन्थिस्।
भाइ। यो त्यो तिमीहरूको भनाइ हो। अहिले त अहिले जे भने पनि हुन्छ, तर के भन्छ
अनि त होइन, तँलाई जे पनि होइन, फेरि तँसँग जे पनि बोल्नलाई जिस्किनलाई म यहाँ आएको होइन, बुझिस्?
भाइ, अहिले जे बोल्न पनि हुन्छ के।
तेरो जस्तो पैसा, तेरो जस्तो पैसा, तेरो जस्तो बल, तेरो जस्तो पावर मैले प्रयोग गरेको थिएँ भने तँलाई मैले यहीँ सडाइदिनु सक्थेँ, बुझिस्?
हो, त्यही भएर बसिरहेको छ। हो, जे बोल्नु मिल्छ त्यही भएर बसिरहेको छ त। मान्छे जेल चाहिँ हालिसक्यो, तर त्यही भएर बसिरहेको छ त।
तर मैले किनभने मलाई कोरियाको नियम कानुन राम्रोसँग थाहा थिएन, मैले तँलाई हात हाल्न चाहेको थिएँ
अहिले
मलाई पनि थाहा छैन,
भने त अलिकति पड्काइदिन्थेँ।
सुजनजी, बजारमा के छ भने जस्तो कोरियामा मात्रै नभएर नेपालमा मात्रै के छ भने एउटा नेपालीको कारणले गर्दाखेरि अर्कोले एउटा आत्महत्या गर्यो भन्ने कुराको भान भएको छ कि त्यसको अब अनि त्यसको मुख्य
होइन, आत्महत्या गर्नुको कारण छ नि भाइ, यो मेन कारण यो कारण
होइन।
कारण सुन्नुहोस् न, मुख्य कारण के निस्केको छ भने मुख्य कारण के हो भने यो कम्पनीको टिमज्याङ भनेको छ क्या।
मुख्य तनाव सुखेर दिने। मैले साउलाई योभन्दा अगाडि पनि भनेको है, साउ यस्तो यस्तो छ, यो मान्छे यस्तो छ, यसले यस्तो यस्तो गर्दैछ, हजुरको कम्पनीमा यस्तो छ, यसले जुटाएर बोल्छ भन्दाखेरि पनि अब साउलाई बस्दै नगरेर मलाई नै पठाइदिइहाल्यो यसले।
अनि यो भनेपछि त तपाईँ अब एउटा नेपाली अर्को नेपाली गर्ने दुर्व्यवहारप्रतिको कुराहरूले त होइन, दुर्व्यवहार अथवा कतिपय कुराहरू जोडिहाल्छ नि, त्यसले गर्दाखेरि समस्या पर्न सक्ने कुरा हो नि त। तपाईँलाई समस्या भोलि अब एउटा अब तपाईँको कारणले
अहिले यहाँ जे पनि
मलाई पनि त फर्केर मेरो देश
गर्दाखेरि
त्यही भएर बसिरहेको छु।
जानु छ नि। मैले त्यस्तो अन्याय गरेको छैन के, मलाई पनि थाहा छ, मैले पनि जति सक्दो गर्नुपर्ने सबै गरेको हो, बुझ्यो
अब
त सक्छस् भने त नेपाल
नि।
होइन यस्तो अब आज
जा, अब कोरिया नबस् भने धेरैलाई दुःख दिइस्।
होइन होइन।
साङ्दाम के गर्ने भनेको छ होइन, त्यतिखेर अब केटाहरूको रियलाइज केटाहरूले चाहिँ के गरेको छ, अब यो कम्पनी हामी काम नगर्ने भन्ने कुरा भएको छ होइन। अब तपाईँ चाहिँ अब
तर यसलाई कानुनी कारवाही पनि हुनुपर्छ।
त्यहाँभित्र अब त्यो साङदाम गरेर चाहिँ अब उनीहरूले।
हुनुपर्छ, नत्र मान्छेको ज्यान गइसक्यो यार। के हो नि यसलाई त अब लड्ने
अनि यस काम गर्नुले टर्चर दिएर भनेर
त्यो त त्यही हो नि, यो त औकी लगाउने, यसले कहाँ गर्छ र गर्दैन। अब त्यसो गर्यो भने त तिमीहरू एकजुट हुन पर्यो नि त, यदि कुट्यो भने। मैले फोनमा कुरा गरेँ।
바이러스 때문에 다른 돼지 농장도 핸드폰 제 것도 안 가지고 그래서 업무폰만 씁니다. 아니, 제가 아니 중요한 거는 직원들 제가 마음을 알았어요. 이 정도일 줄은 몰랐다고 제가 알았으니까 제가 조치할 겁니다. 이해하셨죠? 저희도 조치할 거고.
신경 많이 써주잖아요. 앞으로는 잘해줄 거예요.
भन हजुर,
यता आइजाओस्।
यहाँ कम्पनीमा छौँ। ल ल ल
मैले तपाईँहरूको कुरो बुझेन रे, त्यो उसलाई चाहिँ म त्यहाँ विचार राम्रोसँग विचार गर्छु भन्न खोजेको हो।
ल ल ल ल, ओके।
आज केही घटनाले केही त भएको छैन नि, भोलि यो तपाईँहरूलाई सघाउन सकेन भने त्यो साउले पनि दुःख पाउँछ नि, होइन भन्नुहोस् त।